शुभ प्रभात साथीहरू। अहिले चाहिँ हामी यो दुधेश्वर मन्दिर जाँदैछौँ नुवाकोटको। यो चाहिँ एउटा कथा रहेछ, राम्रो लाग्यो मलाई सुन्दै आएको। त्यहाँ एउटा चाहिँ किसानले चाहिँ त्यहाँ एकचोटि गाई चराउने क्रममा चाहिँ गाई चाहिँ हराएछ। अनि गाई चाहिँ हरायो भनेर खोज्दा खोज्दा गाई त त्यस्तो त्यो माथि त्यो कोप्चामा गएर गाई चाहिँ त्यहाँ चाहिँ आफ्नो हुन्छ नि त्यो थुनले चाहिँ दुध उ गरिरहेको रहेछन्, दुध चाहिँ दिइरहेको रहेछ त्यहाँ। त्यहाँ यसो हेर्दा चाहिँ मान्छेलाई घरि गाई त्यहाँ पुग्यो यस्तो कोप्चामा, यस्तो असजिलो ठाउँमा मान्छे जान गाह्रो हुन्छ, गाई कसरी पुग्यो भन्दाखेरि त्यहाँ त्यो दृश्य देख्दाखेरि गाईले दुध दिइरहेको त्यहाँ सब ताजुब भएछन्। अनि त्यसपछि त्यहाँ ओहो पुरै दैविक शक्ति छ भनेर त्यहाँ चाहिँ एउटा मन्दिरको स्थापना, लिङ्गको स्थापना भयो, जसलाई आज चाहिँ दुधेश्वर मन्दिर भन्छ। हामी चाहिँ दुधेश्वर महादेव आएका छौँ। हामी चाहिँ पुलबाट गएनौँ, हामी अब फर्किँदा चाहिँ पुलबाट आउँछौँ। अहिले चाहिँ हामी माथि जान्छौँ। यहाँ चाहिँ महादेवको एकदम दामी ठाउँ रहेछ यो नुवाकोटको, एकचोटि आउनै पर्ने ठाउँ। धेरैले भिडियो बनाइसकेका छन् यसमा, त्यही पनि हामीलाई चाहिँ आबेला यो ठाउँमा यस्तो पवित्र ठाउँमा भेटेरै जाउँ महादेवलाई भनेर अनि दुधेश्वर महादेव हामी आज आयौँ। एक्कासी प्लान चाहिँ थिएन, यहाँ आएको बेला मौका परेर 4-5 किलोमिटर यतापट्टि रहेछ यो नगर गाउँपालिकाबाट। अनि हामी चाहिँ जाऊँ न अब यहीँ भनेर आयौँ मनबाटै। हुन्छ नि, धार्मिक नि बन्नुपर्छ कहिलेकाहीँ। यो दामी रहेछ ल यतापट्टिको डाँडाहरू, यस्तो डाँडामा बस्नुहुन्छ हाम्रो महादेव चाहिँ। यो देख्नुहुन्छ, यहाँबाट उक्लेर जाने माथितिर।
सुषमा, सुषमा, ऊ त्यहाँ मखमलको जुत्ता छ हेर त। मखमलको जुत्ता छ त हेर माथि। मखमलको जुत्ता भने।
यो माथिल्लो बाटो यहाँसम्म रहेछ।
सब कहाँ?
अनि यो तल्लो बाटो माथि रहेछ।
माथि चाहिँ मन्दिर होइन। अनि जुत्ता चाहिँ यहाँ राखेका छौँ है, चोरी नहोस् भनेर। अब मन्दिरको जस्तो ठाउँमा मान्छेहरू हरेक किसिमको आउँछन्। यो सिसी क्यामेराको निगरानीमा रहेछ। राइट, सिसी क्यामेरा फिटिङ रहेछ। ए यहाँ घुमेर मन्दिर जाने बाटो भने त यो वे टु टेम्पल।
सर्टकट रहेछ।
हामी तलबाट आएका।
खास मन्दिर कता हो?
दुधेश्वर महादेव माथि, उता गणेशको।
ए गणेश मन्दिर रहेछ यो चाहिँ।
यताबाट माथि उक्लिने ठाउँ नि छ है।
जाने नै त्यता हो।
हुन्छ।
त्यो चाहिँ मनाइ रहेछ। त्यहाँ मनाइ भएर हामीले चाहिँ फोटो खिचेनौँ। यो चाहिँ किंवदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने ठाउँ रहेछ यो चाहिँ।
यहाँबाट।
हेर मन्दिर जाने चाहिँ यहीँ हो।
यताबाट पनि छ।
ए यताबाट पनि छ, उता लामो बाटो चाहिँ उता छ, हामी चाहिँ छोटो बाटो आयौँ।
लामो बाटो उताबाट।
हेरेर चाहिँ हामी चल चल।
बाट आएको हामी यहाँबाट घाम लाग्यो। यहाँ चाहिँ खोज रहेछ सेफिलो यस्तो खालको। त्यो हुँदै हामी चाहिँ त्यो बाटो पुरै उक्लिएर यहाँ घुमेर तलबाट सुरु गरेको। अहिले चाहिँ हामी महादेव दर्शन गर्नलाई दुप्तेश्वर फाइनल माथि माथि फाइनल हो माथि हो, यहाँनिर माथि पुग्नु पऱ्यो त्यहाँ माथि।
मेन मन्दिर त्यो अलि ब्राइटनेसबाट है।
चाहिँ त्यो बन्ने क्रममा रहेछ अझै पनि, कति बनाउँदै यस्तो छ, पानी तप्प तप्प चुहिरह। कहाँ महादेव जहाँ पाए त्यहीँ बस्दैनन् महादेव, अलिक कुना काप्चै बस्ने भएर दुप्तेश्वर महादेव सेफिलो ठाउँमा भएको भएर पुरै रस तप्प तप्प भइरह। नुवाकोट जिल्लामा र अवस्थित मन्दिरमा हामी आइसकेका छौँ। यहाँ तलबाट आएको हामी चाहिँ अब फाइनल्ली यही हो केमा हो, बन्दै हो, बन्ने क्रममा छ। यहाँ चाहिँ बत्ती सत्ती हालेर ए फोटो भिडियो खिच्नु मैले। हामी आयौँ ल, अब फाइनल्ली चाहिँ हाम्रो महादेवमा आइसकेका छौँ।
मेरो पछ्यौरा बेरमा है।
यहाँबाट नि एउटा निस्किने ठाउँ रहेछ यहाँ बत्ती बाल्ने चाहिँ। अब हामी चाहिँ दर्शन टिका सिका लाएर हामी चाहिँ अब फेरि जहाँबाट आएको दर्शन गरेर हामी फर्किन लाग्यौँ। फर्किने ठाउँ चाहिँ अर्कै रहेछ, योबाट होइन फर्किने, अर्कै फर्किने बाटो चाहिँ अर्कै रहेछ। सही हो, बन्ने क्रममा छ यहाँ चाहिँ। हामी अब यहाँ तल यहाँ पुग्छौँ। यहाँबाट गएपछि चाहिँ जय शम्भो दुप्तेश्वर महादेवले सबको रक्षा गर्नु। धेरै रहेछ त यहाँ त है, बन्ने क्रममा रहेछ, अझै व्यवस्थित बनाउनु लगाएको रहेछ। मेन पुरेत बा हामीले त्यसलाई टिका लगाइन्छ चाहिँ पुरेत, मेन पुरेत चाहिँ उहाँ होइन, त्यही हो। त्यहाँ हामीले अब हामी चाहिँ हातखुट्टा धोएर एकछिन मोजा लाएर काठमाडौँतिर जान्छौँ।
फर्किँदा छोटो बाटो गयो जाँदा दर्शन गरेर लामो बाटो आउने।
लामो बाटो आउँदा चाहिँ शिवलिङ्गहरू पनि रहेछ नि यहाँ टन्नै। हामी यो बाटो आइसकेको हो किन कि?
होइन, अघि हामी छोटो बाटो गयौँ, अहिले लामो बाटो आउँदाखेरि यो देखियो।
ए, हामी तलबाट जाने कि?
तलबाट।
तलबाट जाउँ है। यता चाहिँ।
अहिले बाटो हेरेर क्यामेरा मात्रै हेर्दा।
ए, यति छ। हामी फर्स्ट टाइम भएर होला यो अलिकति कन्फ्युज लाग्यो बाटो चाहिँ अलि यो आउने र जानेलाई छुट्टै तरिकाले सेवा कुनै गरी बनाएर रहेछ, डिस्टर्ब नहुने तरिकाले। आनन्दको दामी रहेछ ठाउँ, सोचे भन्दा नि बियोन्ड the expectation लाग्यो मलाई चाहिँ। ठाउँ राम्रो दामी लाग्यो। वा शिव भगवान् बस्ने ठाउँ चाहन्छु नि हुँदैन। अब हामी चाहिँ अघि ठाउँमा आइपुग्यौँ, त्यो धरानेरी दुधेश्वरको महादेव भएको थियो लेखेको थियो ठुलो ब्यानरमा, त्यहाँ आइपुग्यौँ। अब हामी चाहिँ जुत्ता सुत्ता लगाइवरी चाहिँ फेरि जहाँबाट आएको त्यहीँ तल काठमाडौँतिर जाने बाटो हुँदै फर्किन्छौँ। र हाम्रो भ्लग चाहिँ आजलाई यति नै गर्छौँ। अब हाम्रो जुत्ता चाहिँ सुरक्षित ठाउँमा रहेछ, आनन्द भयो, किनभने यहाँ सिसी क्यामेरा छ नि त, हाम्रो क्यामेराभन्दा नि पावरफुल त सिसी क्यामेरा छ। जुत्ता चाहिँ सुरक्षित ठाउँमा रहेछ। अब जुत्ता सुत्ता लाएर हामी चाहिँ जान्छौँ।